सबैजनालाई नमस्ते साथीहरू। सदा चाहिँ आज पनि हामीले चाहिँ नयाँ टपिकमा केही छलफल गर्नेछौँ। यो सबैको लागि नयाँ हो र एकदम इम्पोर्टेन्ट पनि हुनेछ। अहिले 16औं योजना चलिरहेछ। यो 16औं योजनाको बारेमा चाहिँ हामीले केही कुराहरू, इम्पोर्टेन्ट कुराहरू लिएर आएको छौँ। यसलाई चाहिँ राम्रोसँग नोटमा टिपोट गर्नुहोला भन्न चाहन्छु। र केही कुराहरूमा चाहिँ छलफल पनि हामी गर्नेछौँ। 16औं योजनाको अवधिको कुरा चाहिँ सबभन्दा पहिला ख्याल गर्नुपर्छ साथीहरू। अवधि चाहिँ 2081-82 देखि 85-86 सम्म चाहिँ 16औं योजना 5 वर्षको लागि लागू हुनेछ। 15 योजना को चाहिँ समाप्तिपछि 16औं योजना लागू भएको छ र हालसम्म 15वटा योजना चाहिँ सम्पन्न भइसकेका छन्। 15वटा योजनामा चाहिँ आज महत्त्वपूर्ण योजना 16औं योजनाको बारेमा चाहिँ हामी जानकारी लिन्छौँ। 16औं योजनामा चाहिँ यो पृष्ठभूमिबाट पनि केही कुराहरू चाहिँ इम्पोर्टेन्ट छ जस्तो लागेर चाहिँ मैले केही कुराहरू चाहिँ यहाँ राखिदिएको छु साथीहरू। यसमा पहिलो छ, नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत चाहिँ दिगो शान्ति, सुरक्षा, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने लक्ष्य राखेको छ। के को? दिगो शान्ति, सुरक्षा, शान्ति, दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने लक्ष्य राखेको छ। के गरेर? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत चाहिँ पुरा गर्ने लक्ष्य राखेको छ है। त्यस्तै अर्को बुँदामा जाउँ। अर्को बुँदामा चाहिँ के छ भन्दा मौलिक हक, राज्यको निर्देशित सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्ने। के गर्ने भनेपछि समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अवलम्बनमा जोड दिएको छ। एकैछिन है साथीहरू, यो यस्तो मिस्टेक। ल, दोस्रो बुँदामा गएको थियौँ हामी। मौलिक हक, राज्यका निर्देशित सिद्धान्त तथा नीतिहरूको दायरालाई फराकिलो बनाउँदै आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्ने। त्यसमा चाहिँ के गरेर गर्ने भन्दाखेरि समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्त अवलम्बन गरेर। यो क्वेसन चाहिँ तपाईँहरूलाई महत्त्वपूर्ण हुनसक्छ, एकदम ध्यान दिनु होला। यो अब्जेक्टिभ क्वेसनमा पनि महत्त्वपूर्ण हुनसक्छ। यसमा अप्सनहरू चाहिँ जस्तो सहभागितामूलक, समावेशी र समानुपातिक अथवा माथिका सबै भन्ने जसरी चाहिँ तपाईँहरूलाई यो क्वेसन चाहिँ महत्त्वपूर्ण हुनसक्छ। आर्थिक समृद्धि सहितको सामाजिक न्याय र समानता सुनिश्चित गर्नको लागि चाहिँ के के सिद्धान्त अवलम्बन गर्न सकिन्छ भनेर यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाले सोध्न सक्छ अथवा यहाँ भएको दिन सक्छ, एउटा मात्र दिएर अरू पनि दिन सक्छ। यसलाई चाहिँ ख्याल गर्नु पर्यो है। त्यस्तै अर्को बुँदामा जाउँ। राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख र समृद्ध अर्थतन्त्रको निर्माण गर्न राज्यको आर्थिक उद्देश्य रहनेछ। राज्यको आर्थिक उद्देश्य के रहन सक्छ भनेर सोध्न सक्छ अब्जेक्टिभ क्वेसनमा। त्यतिखेर चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई त आत्मनिर्भर तथा उन्नति बनाउनको लागि के गर्ने, समाजवाद उन्मुख र समृद्धि अर्थतन्त्रको निर्माण गर्ने चाहिँ के उद्देश्य हुन्छ भनेर चाहिँ हजुरहरूले याद गर्नु पर्यो यसलाई चाहिँ। त्यस्तै अर्को बुँदामा जाउँ। विक्रम सम्वत 2100 सम्ममा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने दीर्घकालीन सोच तय गरेको छ। हामीले यो अघिल्लो वर्ष पनि पढ्नुभयो होला, 15 योजना लागू हुँदाखेरि यो दीर्घकालीन सोच पनि लागू भयो हो। सँगसँगै दीर्घकालीन सोचको चाहिँ राष्ट्रिय लक्ष्य सबैलाई थाहा छ। त्यस्तै सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको सक्रिय सहभागितामा विक्रमसम्म 2083 अथवा सन् 2026मा नेपाललाई अति कम विकसितबाट विकासशील देशमा स्थानान्तरी गर्ने र विक्रमसम्म 2087सम्म, सन् 2030सम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य रहेको छ। यसमा पनि अब्जेक्टिभ क्वेसनमा महत्त्वपूर्ण हुन सक्छ साथीहरू। विकासशील देशमा स्थानान्तरी कहिले गर्ने भनेर सोध्यो भने अब विक्रमसम्म 2083 पनि दिन सक्छ, 2026 पनि दिन सक्छ। त्यसरी चाहिँ अप्सनहरू राखिदिन सक्छ, त्यो कुरालाई याद गर्नु पर्यो। त्यस्तै विकासशील देशमा चाहिँ कहिले हुन्छ त भन्दाखेरि 83मा हान्नु पर्यो है। त्यस्तै गरेर अति कम विकसितबाट विकासशील देशमा चाहिँ स्थानान्तरित गर्ने र 87 सन् 2030सम्ममा चाहिँ दिगो विकासका लक्ष्यहरू हासिल गर्ने। दिगो विकासका 17वटा लक्ष्य छन् विश्वव्यापी, तर नेपालमा चाहिँ 14 नम्बरको लागू छैन। ती लक्ष्यहरू चाहिँ 30सम्म सबै हासिल गर्ने भनेर चाहिँ 87सम्म, सन् 2030सम्म चाहिँ राखेको छ। त्यो हासिल गरेर चाहिँ मध्यम आयको भएको मुलुकमा चाहिँ कहिले पुर्याउने भनेर सोध्यो भने 87 भन्नु पर्यो है, अथवा सन् 2030 भनेर तपाईँहरूले याद गर्नुहोला। मध्यम आय भएको मुलुकमा पुर्याउने लक्ष्य कहिले राखेको छ भन्दाखेरि 87 र विकास स्थानान्तरी गर्ने विकासशील देशमा पुर्याउने लक्ष्य कहिले राखेको छ भन्दाखेरि 2083, सन् 2026लाई चाहिँ भनेको छ र मध्यम आय भएको मुलुकमा चाहिँ सन् 2030लाई भनेको छ है। यो कुरालाई याद गरौँ। अर्को बुँदामा जाउँ। सोही आधारमा चाहिँ जारी भएको 15औं योजना 76-77 देखि 80-81 को कार्यान्वयन अवधि 2081 असार मसान्तमा समाप्त हुने हुँदा त्यसपछिको 5 वर्ष, अबको 5 वर्ष 81-82 देखि 85-86 को अवधि चाहिँ कार्यान्वयन गर्ने गरी 16 योजना तर्जुमा गरिएको छ। अगाडि पनि हामीले चाहिँ यो सुरु भयो भनेर भनिसकेका थियौँ है। यो कुरालाई सबैले याद गर्नुहोला। यो पनि सोध्न सक्छ अब्जेक्टिभमा, 16 योजना कहिलेदेखि कहिलेसम्म हुन्छ भनेर चाहिँ सोध्न सक्छ है। अहिले अथवा आवधिक योजना कुन हो, अहिले चलिरहेको योजना कुन हो भनेर पनि जान्नुपर्ने जरुरी छ है। त्यो भन्दाखेरि के हो, 16 योजना हो, कहिलेदेखि कहिले, 81-82 देखि 85-86सम्म भन्ने कुरा याद गर्नु पर्यो है त। अब 16 योजनाको सोचमा जाउँ। 16 योजनाको सोच चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भनेर चाहिँ 16 योजनाको सोच राखेको छ। यसमा जम्मा 3वटा उद्देश्यहरू रहेका छन्। उद्देश्यहरूमा एकदम यो कुरा चाहिँ तपाईँहरूलाई अब्जेक्टिभमा पनि महत्त्वपूर्ण हुन्छ साथीहरू, र यसलाई लेखनसिपको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र बारम्बार लेखनसिपमा चाहिँ 15 योजनाको उद्देश्य पनि सोधिरहेको थियो, अब चाहिँ 16 योजनाको उद्देश्य मजाले सोध्न सक्छ। त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ साथीहरू। यसको उद्देश्यहरू चाहिँ राजनीतिक, प्रशासनिक, न्याय, नीति तथा गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन कायम गर्नु। सुशासन कायम गर्नुलाई याद गर्नु पर्यो सबभन्दा मेन कुरो। सुशासन कायम गर्नु, केमा सुशासन? राजनीतिकमा, प्रशासनिकमा, न्यायिकमा, निजी तथा गैर सरकारी क्षेत्रमा चाहिँ सुशासन कायम गर्नु पर्ने हुन्छ है। त्यस्तै अर्को छ मानवीय जीवन र दोस्रो नम्बरमा छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा चाहिँ सामाजिक न्याय स्थापित गर्नु। सार्वजनिक सेवा प्रवाहहरू चाहिँ जति पनि हुन्छन् त्यसमा चाहिँ के हुनु पर्यो? सामाजिक न्याय स्थापित गर्नु पर्यो। जस्तै स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, आवासमा, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा है। त्यस्तै अर्को छ तेर्सो उद्देश्य के छ भन्दाखेरि मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु हो। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा चाहिँ समृद्धि हासिल गर्नु भनेको चाहिँ के हो? तेर्सो उद्देश्य हो है। अब यो समष्टिगत रणनीति चाहिँ चारवटा छन् भन्ने छ। अब यसमा चाहिँ साथीहरूलाई महत्त्वपूर्ण क्वेसन चाहिँ मुख्य रणनीति के हो भन्दाखेरि विकास, सुशासन र सामाजिक न्याय समृद्धि हासिल गर्नु नै मुख्य रणनीति हो भन्ने कुरा चाहिँ याद गर्नु होला। यसलाई अब्जेक्टिभमा आउन सक्छ र अन्य कुराहरू चाहिँ यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। मैले केही बेर होल्ड गरेँ, यसलाई म त्यति धेरै दिइनँ। यो लेखन सिपको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ। चारवटा बुँदाहरू।
यसमा चाहिँ हजुरहरूले चाहिँ जो सरसर्ती मैले पढेँ तपाईँहरूलाई चाहिँ केही उन लाग्न सक्छ। जस्तो विकासमा सबै क्षेत्र तथा आयामहरूमा देखिने संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन र उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। अब यसमा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो भने विकास क्षेत्र सबै क्षेत्रमा चाहिँ एकदम आयाममा देखिने संरचनागत अवरोधहरू पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि त्यसमा चाहिँ सम्बोधन गर्नु पर्यो र तिनीहरूबाट जे जे पहिचानमा चाहिँ देखिएका समस्याहरू छन् तिनीहरूको चाहिँ निराकरण गर्नु पर्यो र उत्पादन र उत्पादकत्वमा चाहिँ वृद्धि गर्ने र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नु पर्यो। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको चाहिँ अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। त्यस्तै अर्को बुँदामा छ, अर्को रणनीति छ, तेर्सो नम्बरको रणनीति, विकासका सबै क्षेत्र तथा आयामहरूमा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग र वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्ने, यो कुरालाई ख्याल गर्नु पर्यो। त्यस्तै गरेर अर्को रणनीति छ, अध्ययन अनुसन्धान तथा तथ्य प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्नेतिर चाहिँ अर्को रणनीति रहेको छ। त्यस्तै अगाडि जाउँ। संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू 13वटा राखेको छ। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू 13वटा क्षेत्रहरू रहेका छन्। 13वटा क्षेत्रहरूमा पहिलो क्षेत्र छ समष्टि आर्थिक अवधारणाको सबलीकरण र उच्च आर्थिक वृद्धि। त्यस्तै दोस्रो नम्बरमा छ उत्पादन, उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि र उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, दिगो सामाजिक सुरक्षा। त्यस्तै स्वस्थ, शिक्षित र सिपमूलक मानव पुँजी निर्माण। त्यस्तै अर्को छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सदन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज, त्यस्तै प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, प्रभावकारी वित्तीय व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि र शासकीय सुधार तथा सुशासन प्रवर्धन। त्यस्तै अर्को छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। र अर्को छ अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकासका लक्ष्य कार्यान्वयन गर्ने चाहिँ के रहेका छन्, संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू रहेका छन्। यो कुराहरूलाई चाहिँ तपाईँहरूले कुनै पनि कुराको चाहिँ महत्त्वको रूपमा दर्शाउँदाखेरि यो कुरालाई लिखितमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ र योजनाहरूको कुराहरूमा तपाईँहरूले के के गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूले यसलाई लेख्न सक्नुभयो भने अझ त तपाईँहरूको लेखन सिप चाहिँ एकदम प्रभावकारी देखिन्छ साथीहरू, यसलाई ख्याल गर्नुहोला। र 16औं योजनाका परिमाणात्मक लक्ष्य, 16औं योजनाका परिमाणात्मक लक्ष्य सुशासन राष्ट्रिय लक्ष्यतर्फ 10वटा छन् भनेर कहिलेकाहीँ कतिवटा लक्ष्य छन् भनेर पनि यसो सोध्न सक्छ साथीहरू, त्यसलाई पनि ख्याल गर्नुहोला होइन। अब यी 10वटा लक्ष्य मध्ये पनि अब मैले यो महत्त्वपूर्णलाई चाहिँ येल्लो मार्क गरिदिएको छु, यसलाई ख्याल गर्नुहोला। र अन्य कुराहरू पनि प्रशासनतर्फ तयारी गर्ने साथीहरूले चाहिँ अरू पनि हेर्दै गर्नुहोला। जस्तो विधिको शासन सूचकाङ्कमा चाहिँ आर्थिक वर्ष अथवा 15 योजनाको आधार 16 योजनाको आधार वर्ष अथवा आर्थिक वर्ष 2079-80को स्थितिमा चाहिँ 0.52 52 0.52 थियो भने 85-86को लक्ष्य चाहिँ 16 योजनाको लक्ष्य चाहिँ 0.80 पुर्याउने लक्ष्य छ। त्यस्तै विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्कमा चाहिँ 52बाट चाहिँ 65, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्कमा चाहिँ 35बाट 43मा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरेर विद्युतीय सरकार विकास सूचकाङ्कमा चाहिँ 0.512बाट 0.600मा पुर्याउने लक्ष्य रहेको छ। र अन्य कुरामा म त्यति गर्न चाहिनँ साथीहरू, हेर्नु होला। र यो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक चाहिँ 63.4 छ अहिलेको अवस्था, अथवा 79-80को अवस्था भने यसको लक्ष्य चाहिँ 90% पुर्याउने लक्ष्य रहेको छ। र 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता चाहिँ 74बाट 100% पुर्याउने छ। यसमा त्यति छैन। यो कुल विनियोजित यो 7 नम्बरको छ एउटा, यसमा मैले कुरा गरेँ। कुल विनियोजित खर्चको अनुपात चाहिँ 80%बाट 90% पुर्याउने लक्ष्य राखेको छ भन्ने कुरा ख्याल गर्नु होला साथीहरू। त्यस्तै सामाजिक न्यायका लक्ष्यतर्फ, सामाजिक न्यायको लक्ष्यमा चाहिँ लैङ्गिक विकास सूचकाङ्कमा गएँ म साथीहरू, अरू तपाईँहरूले हेर्दै गर्नुहोला। यसमा चाहिँ अलि महत्त्वपूर्ण लागेको मलाई र सोधिराखेको क्वेसनमा म गएँ। लैङ्गिक विकास सूचकाङ्कमा चाहिँ 0.885बाट 0.967 पुर्याउने लक्ष्य रहेको छ। र त्यस्तै रोजगारीमा महिला पुरुषको सहभागिताको अनुपात चाहिँ 1:1.7बाट 1:1.2मा झार्ने लक्ष्य रहेको छ। त्यस्तै महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार प्रतिशत चाहिँ 23.8बाट चाहिँ 35% पुर्याउने, यो अहिलेको एकदम जल्दो बल्दो इस्यु पनि हो। यसलाई चाहिँ महिलाको नाममा चाहिँ घर जग्गा चाहिँ दर्ता गर्ने कुराहरू चाहिँ बढी उठाएको छ, यसलाई महत्त्वपूर्ण पनि छ। यो आउन सक्छ साथीहरू, सोध्न सक्छ कहिले, यसलाई याद गर्नु होला। त्यस्तै समृद्धि राष्ट्रिय लक्ष्य, समृद्धिको राष्ट्रिय लक्ष्यहरूतर्फ चाहिँ, समृद्धिको राष्ट्रिय लक्ष्यतर्फ मैले येल्लो मार्कको हेरेँ, अरू चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। यो नोटहरू पनि हामी प्रोभाइड गर्छौँ तपाईँहरूलाई, चाहिएको खण्डमा चाहिँ हामी तल डिस्क्रिप्सन बक्समा पनि हामी उपलब्ध गराउनेछौँ। त्यस्तै यो आर्थिक वृद्धि दर छ। आर्थिक वृद्धि दर चाहिँ 3.5%बाट 7.3% पुर्याउने लक्ष्य राखेको छ 16औं योजनाले। त्यस्तै प्रति व्यक्ति आय 1456 अमेरिकी डलरबाट 2351 अमेरिकी डलरमा पुर्याउने लक्ष्य छ। यो पनि बारम्बार सोधिरहेको, अगाडिको योजनामा पनि कहिल्यै नछुटाएको क्वेसन, कुनै न कुनै प्रदेशमा कुनै न कुनै ठाउँमा सोधिरहने ऊ हो। यसलाई चाहिँ याद गर्नुहोला साथीहरू। त्यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, निरपेक्ष गरिबी, यो पनि बारम्बार सोधिने प्रश्नमा पर्छ। यसलाई पनि याद गर्नु, यसलाई चाहिँ अनिवार्य याद गर्नुहोला साथीहरू। यो 79-80 आर्थिक वर्ष 79-80को स्थितिमा हेर्ने हो भने 20.3मा झऱ्यो र यसलाई अबको 16औं योजनाको लक्ष्यमा चाहिँ 12%सम्म पुर्याउने, 12%मा झार्ने लक्ष्य रहेको छ। त्यस्तै मानव विकास सूचकाङ्कमा गएँ साथीहरू म। मानव विकास सूचकाङ्क चाहिँ 0.601बाट 0.650मा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै अपेक्षित आयु, यो पनि बारम्बार सोध्ने प्रश्नमा चाहिँ पर्छ, एकदम महत्त्वपूर्ण प्रश्न। 79-80मा चाहिँ 71.3 पुगेको थियो भने 85-86 अथवा 16औं योजनामा चाहिँ 73 वर्ष चाहिँ पुग्ने पुर्याउने चाहिँ लक्ष्य राखेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण उसमा गएँ सूचकमा, बेरोजगारी दर चाहिँ 11.4% थियो भने अब यसलाई चाहिँ 16औं योजनाको लक्ष्यमा चाहिँ 5%मा पुर्याउने, झार्ने भनौँ न, 5%मा झार्ने लक्ष्य राखेको छ। त्यस्तै कृषि वस्तुको औसत उत्पादकत्व, कृषि वस्तुको औसत उत्पादकत्व चाहिँ प्रमुख बालीमा 3.3 रहेको थियो भने 3.3.7, 3.3बाट 3.7मा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरेर प्रति व्यक्ति विद्युत उपभोग भन्दाखेरि प्रति व्यक्ति विद्युत उपभोग चाहिँ 380 किलोवाट घन्टाबाट चाहिँ 700 किलोवाट घन्टा पुर्याउने लक्ष्य राखेको छ।
विद्युतमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 100% पुर्याउने लक्ष्य छ, 96.7% रहेको छ भने इन्टरनेटमा पहुँच पुर्याउने 90%। अब अन्य कुराहरू चाहिँ साथीहरू हेर्दै गर्नुहोला अथवा नोट चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। र हामीहरूको चाहिँ क्लासहरू निरन्तर रूपमा चलिरहेका छन्। यो महत्त्वपूर्ण महत्त्वपूर्ण टपिकमा चाहिँ हजुरहरूलाई हामीले भिडियो मार्फत पनि प्रोभाइड गरिरहेका छौँ। हामीसँग चाहिँ जोडिन पनि सक्नुहुनेछ। त्यस्तै आर्थिक वृद्धि दरको लक्ष्य 79-80को डाटाबेसमा रहेर त्योबाट चाहिँ कति कति पुर्याउने, कहिले कति पुर्याउने भन्ने यो एकदम महत्त्वपूर्ण हुन्छ साथीहरू। यसलाई पनि बारम्बार सोधिरहेको प्रश्नमा मानिन्छ। जस्तो प्राथमिक क्षेत्रमा चाहिँ आर्थिक वर्ष 2079-80को अवस्थामा चाहिँ 2.7 थियो भने योजनाको अवधि औसतमा चाहिँ 4.1 पुर्याउने लक्ष्य छ भने 4.3 चाहिँ 16औं योजना 85-86मा 16 योजनाको अन्त्यसम्म भन्ने हो, तर औसतमा चाहिँ 4.1 भन्छ। यसलाई चाहिँ केही नभए यो बिचकोलाई याद गर्ने कोसिस गर्नु होला सक्नुहुन्छ भने। यदि त्यो भएन भने पनि तपाईँहरूले कमसेकम सुरुको त्यो यथार्थता र अनुमान, अहिलेको अनुमानलाई त अब त्यति धेरै चासो नगर्दा पनि भयो होइन, त्यही पनि यसलाई पनि हेर्नु होला। तर मेन कुरा चाहिँ तपाईँहरूले योजनाको अवधिको औसत र 85-86को कुरालाई चाहिँ याद गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मेन ख्याल गर्नु होला। ल मैले यो चाहिँ टेबललाई सरसर्ती तपाईँहरूलाई चाहिँ यो देखाइदिएको छु। यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ साथीहरूले, अथवा मैले चाहिँ यसलाई केही पढेर पनि हजुरहरूलाई केही बुझाउने कोसिस गर्छु। जस्तो प्राथमिक क्षेत्रमा 79-80मा चाहिँ 2.7 थियो, अहिलेको अनुमान चाहिँ 80-81को 3 गरिएछ साथीहरू, यो अनुमानित हो। अब 81-82मा 4.3 पुर्याउने, 82-83मा 4 र 83-84मा 4 र 84-85मा 3.9 र 85-86मा चाहिँ 4.3 भनेको छ। त्यस्तै गरेर कृषि वन तथा मत्स्य क्षेत्रमा 2.8 चाहिँ कृषि वन क्षेत्र वन तथा मत्स्य पालनमा चाहिँ 2.8 79-80को अवस्था थियो भने 3को अनुमान गरिएको छ। त्यस्तै यसलाई चाहिँ 4.2 81-82मा, 82-83मा 3.9 र 83-84मा 3.8 र 84-85मा 3.7 र 85-86मा 4.1 र योजनाको अवधिको औसत अन्त्यमा चाहिँ 4मा पुर्याउने भन्ने लक्ष्य छ। त्यस्तै खानी तथा उत्खनन क्षेत्रमा चाहिँ एकबाट चाहिँ यो यथार्थ चाहिँ 1 छ 79-80को। त्यस्तै गरेर 80-81को अनुमान चाहिँ 2.3 गरिएको छ। 81-82मा 9 पुर्याउने लक्ष्य, 82-83मा 8.8, 83-84मा 9.4, 84-85मा 9.7 र 85-86मा 11.6% पुर्याउने र योजनाको अवधिको औसतमा भन्यो भने 9.7 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै द्वितीय क्षेत्रमा कुरा गर्दा द्वितीय क्षेत्रमा चाहिँ 79-80को यथार्थ 1.4 र अनुमान चाहिँ 1.2 गरिएको छ 80-81को अनुमान चाहिँ। त्यस्तै 81-82मा 10.3, 82-83मा 10.8 र 83-84मा 11.7 र 84-85मा 11.5 र 85-86मा 12.4 र योजना अवधिको औसतमा चाहिँ 11.3 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै सेवा क्षेत्रमा साथीहरू, सेवा क्षेत्रमा कुरा गर्दा 79-80को यथार्थ 2.4 र अनुमान चाहिँ 4.5 गरिएको छ 80-81को। त्यस्तै 81-82मा 6.8, 82-83मा 6.7 र 83-84मा 8 र 84-85मा 8.5 र 85-86मा 7.2 र योजनाको अवधिको औसतमा 7.2 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै कुल ग्रास्त उत्पादनको आधारभूत मूल्यमा कुल ग्रास्त उत्पादन चाहिँ 79-80को यथार्थमा हेर्ने हो भने जाने हो भने 2.3 छ। त्यस्तै 80-81को अनुमानमा चाहिँ 3.5 गरिएको छ। त्यस्तै 81-82मा 6, त्यस्तै 82-83मा 6.6 र 83-84मा 7.6 र 84-85मा 7.9 र 85-86मा चाहिँ 7.3 र योजना अवधिको औसतमा 7.1% पुर्याउने लक्ष्य राखिएको छ। र सम्पर्कको लागि चाहिँ साथीहरू यो हाम्रो बिजी एग्रिकल्चर इन्स्टिच्युट वीरेन्द्रनगर 8 सुर्खेत मा हजुरहरू आउन सक्नुहुन्छ। यसको लागि चाहिँ हजुर हाम्रो अनलाइन क्लासहरू चाहिँ धमाधम चलिरहेको छ। अहिले फिजिकलको लागि हामीसँग विद्यार्थी पुग्नु भएको छैन र यसको लागि चाहिँ हाम्रो सम्पर्क नम्बरमा चाहिँ हाम्रो सरहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै मेरा दुई कुराहरू चाहिँ यहीँ राखेँ। हजुरहरूलाई चाहिँ यो एकदम महत्त्वपूर्ण हुनेछ भन्ने आश गर्दै आजको क्लास चाहिँ यहीँ सकियो है त साथीहरू। ल धन्यवाद है साथीहरू। ल।